नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, इन्टरनेटको दुनियाँमा विभिन्न कम्पनीहरूले आफ्नै तरिकाले प्याकेजहरू उपलब्ध गराउने क्रममा भर्खरै मात्र वाइफाई नेपालले अन्य कम्पनीहरूको तुलनामा निकै नै सस्तो रेटमा प्याकेजहरू सँगै बजारमा एन्ट्री गरेको छ। र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई वाइफाई नेपालको सम्पूर्ण प्याकेज सम्बन्धी जानकारी दिनुको साथै वाइफाई नेपाललाई कसरी जडान गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउन गइरहेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ म वाइफाई नेपालको अफिसियल वेबसाइटमा आइसकेको छु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरुले मास्टर प्लान देख्न सक्नुहुन्छ। मास्टर प्लानमा तपाईहरुले 30 एमबिपिएस को इन्टरनेट तपाईहरुले मात्र 400 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ एक महिनाको लागि भने। यसैगरी तपाईहरुले इन्स्टलेसन चार्ज तपाईहरुलाई यसमा लाग्दैन तपाईहरुले फर्स्ट टाइम जडान गर्दाखेरि। र तपाईहरुलाई राउटरको 1500 रुपियाँ लाग्छ भने तपाईहरुले 1500 राउटर र सम्पूर्ण कुराहरू तपाईहरुले जडान गर्दाखेरि एक महिनामा तपाईहरुले 1900 रुपियाँ तिर्नु पर्ने हुन्छ। यो फर्स्ट टाइमको लागि हो। र त्यसपछि तपाईहरुले 400 रुपियाँमा तपाईहरुले एक महिनाको लागि 30 एमबिपिएस को इन्टरनेट प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 3 महिनाको लागि तपाईहरुले 1100 तिर्नुपर्छ र तपाईहरुले फर्स्ट टाइम जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 2600 तिर्नुपर्ने हुन्छ। र यसै गरी तपाईहरुले 6 महिनाको लागि तपाईहरुले 2100 तिर्नुपर्ने हुन्छ र तपाईहरुले फर्स्ट टाइम जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 3600 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसै गरी तपाईहरुले एक वर्षको लागि तपाईहरुले 4000 रुपियाँ तिर्नुपर्छ भने यसै गरी तपाईहरु फर्स्ट टाइम जडान गर्दै हुनुहुन्छ तपाईहरुले राउटरसँग तपाईहरुले 5500 रुपियाँ एक वर्षको लागि तिर्न सक्नुहुन्छ। र साथीहरू, यसै गरी तपाईहरुले अर्को देख्न सक्नुहुन्छ 50 एमबिपिएस को इन्टरनेट तपाईहरुले मात्र एक महिनाको लागि तपाईहरुले 550 लाग्छ भने यसै गरी तपाईहरुले इन्स्टलेसन चार्ज छैन र तपाईहरुलाई राउटरको 1500 रुपियाँ लाग्छ र यसै गरी तपाईहरुलाई टोटल 2050 रुपियाँ लाग्ने भयो। साथीहरू, तपाईहरुले 50 एमबिपिएस को इन्टरनेट जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले एक महिनाको लागि तपाईहरुले 2050 तिर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले मासिक शुल्क तपाईहरुले 550 तिर्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले 3 महिनाको लागि तपाईहरुले 50 एमबिपिएस को इन्टरनेट जडान गर्दै हुनुहुन्छ भने तपाईहरुले 1500 लाग्यो। त्यसपछि तपाईहरुले इन्स्टलेसन चार्ज लाग्दैन। त्यसपछि तपाईहरुलाई राउटरको चार्ज चाहिँ तपाईहरुलाई 1500 नै लाग्छ। त्यसपछि तपाईहरुलाई टोटल 3000 लाग्ने गर्छ साथीहरू। यसै गरी तपाईहरुलाई 6 महिनाको लागि 3000 र तपाईहरुले टोटल फर्स्ट टाइम जोड्दै हुनुहुन्छ भने तपाईहरुलाई 4500 लाग्यो साथी। यसै गरी तपाईहरुलाई एक वर्षको लागि तपाईहरुलाई 5000 लाग्यो भने तपाईहरुलाई इन्स्टलेसन चार्ज तपाईहरुलाई लाग्दैन र यसै गरी तपाईहरुलाई राउटरको 1500 रुपियाँ र जम्मा तपाईहरुलाई फर्स्ट टाइम जडान गर्दै हुनुहुन्छ भने तपाईहरुलाई एक वर्षको लागि तपाईहरुलाई 50 एमबिपिएस को इन्टरनेट मात्र 6500 रुपियाँमा तपाईहरुले जडान गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला अन्य कम्पनीहरूको तुलनामा तपाईहरुलाई वाइफाई नेपालले निकै नै सस्तो रेटमा प्याकेजहरू उपलब्ध गराइरहेको छ। र यसै गरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यहाँ अर्डरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले अब कुन प्याकेज मनपर्छ तपाईहरुले अर्डर गर्नको लागि तपाईहरुले यो तलपट्टि अर्डरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो अर्डरको अप्सनमा एकपटक यसरी क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ बुक your service नाउको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ फुल नेमको अप्सनमा तपाईहरुले आफ्नो नाम टाइप गर्नुहोला साथीहरू। त्यसपछि तपाईहरुले यो इमेलको एड्रेसमा तपाईहरुले आफ्नो इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईहरुले यो कन्ट्याक्ट नम्बरको अप्सनमा तपाईहरुले आफ्नो मोबाइल नम्बर दिनुहोला साथीहरू। त्यसपछि तपाईहरुले एड्रेसमा तपाईहरुले आफ्नो एड्रेस राख्न सक्नुहुन्छ र यसै गरी तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ प्लानको अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले एक मन्थको लागि तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। अब कति मन्थको लागि अर्डर गरे हुनुहुन्छ तपाईहरुले त्यो चाहिँ चुज गर्नुहोला, कति एमबिपिएसको तपाईहरुले त्यहाँबाट चुज गरिसकेपछि यहाँ सम्पूर्ण कुराहरू तपाईहरुले आफ्नो name, email address, phone number र एड्रेस राखिसकेपछि तपाईहरुले यो बुकको अप्सनमा क्लिक गर्नुहोला। यो बुकको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुलाई यो वाइफाई नेपाल कम्पनीले तपाईहरुलाई तपाईहरुको मोबाइल नम्बरमा कन्ट्याक्ट गर्छ साथीहरू। र कन्ट्याक्ट गरिसकेपछि तपाईहरुले सजिलैसँग वाइफाई नेपाल जडान गर्न सक्नुहुन्छ। र हाललाई यो काठमाडौँ भ्यालीमा मात्र लन्च भइरहेको छ भने बिस्तारै बिस्तारै नेपालको सम्पूर्ण स्थानहरूमा यो वाइफाई नेपाल लन्च हुनेछ साथीहरू। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला वाइफाई नेपालको सम्पूर्ण जानकारी र तपाईहरुलाई भिडियो कस्तो लाग्यो। भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।